हेरेको निमित्त र सेवा गर्ने व्यक्तिहरूमाथि दुई तीन शब्द राख्नु पर्यो। आज सायद इङ्वान लामो भएको कारण है, या हाम्रो श्रेणीले लामो राख्नु भएको कारण तपाईँको थकान भयो होला, कसैलाई घोडा टेक्न आदत छैन, कसैलाई पलाइटी मार्न आदत छैन है, ब्याकबोन पेन हुँदैछ होला है। तर त्यही कारण म थोरै इङ्वान राखेर म आफ्नो हिंसा राखेर है तपाईँसँग बिदा लिन चाहन्छु है। जस्तै हामी के भन्छौँ भन्दाखेरि माङको भक्तजन बन्नु चाहिँ आसानी छ छैन भन्ने कुरामा म सरलमा एउटा शब्द राख्न चाहन्छु है। जस्तै उदाहरणमा हामी स्टुडेन्ट बन्नु चाहिँ कति मुस्किल छ या सजिलो छ भन्ने चाहिँ सजिलो उदाहरण चाहिँ स्कुलको पाठमा हेऱ्यो भने जान्न सक्छौँ। किन भन्दा आफ्नो नानीलाई पनि हामी कसै आफू नपढे पनि नानीलाई स्कुल पठाएको छौँ, कसै आफू पढेको छौँ, आफू एक्सपिरियन्स छौँ है। हामीले स्कुल आवरमा कतिको साह्रो पर्छ भन्ने चाहिँ प्र्याक्टिकली हामीले अनुभव गरेका छौँ। र जुन स्टुडेन्ट चाहिँ पढ्नुमा पुरा सक्षम हुन्छ, पढ्नुमा उसलाई मन लगाउँछ, त्यो व्यक्तिले के भन्छ भन्दाखेरि चाहिँ कहिले टिचर आएर पढाउला, एक सेकेन्ड लेट हुँदा पनि हाम्रो टिचर यस्तो केयरलेसले गर्दाखेरि हाम्रो पढाइ लस्ट हुँदैछ भन्ने उसको त्यो विचारहरू जागृति हुन्छ। त्यसरी नै आज हामी पनि माङ सेवमसाहरू माङ सेवा गर्दै जाँदा, माङ सेवाहरूबाट हामी माङ सेवा गर्दै जाँदाखेरि जो धर्ममा अशिक्षित छौँ या धर्मप्रतिको अज्ञानता छौँ भने हामीलाई अलिकति सेवा बस्दा, इङ्वान सुन्दा, प्रवचन सुन्दा है, सेवाको घोडा टेक्दा, पलाइटी मार्दाखेरि चाहिँ कहिले सकेको हुन्थ्यो, छिटो सकिदिएको भए पनि हुन्थ्यो, पुरा गाह्रो पर्यो बस्नु, साह्रो पर्यो, कति दियो मान्छे बोलेको वाक्कै भयो भन्ने एउटा सोचहरू उत्पन्न हुन्छ। जो शिक्षित आध्यात्मिकप्रति धर्मको सुझाव र ज्ञानहरूमा अझै लिन चाहन्छ, म परिपूर्ण बन्न चाहन्छु, संयोगको म सक्षम बन्न चाहन्छु, म माङसँग नजिक बन्न चाहन्छु भन्ने व्यक्तिहरू चाहिँ अझै भने हुन्थ्यो, कसैले इङ्वान राखेको हुन्थ्यो भन्नेसम्म सोच चाहिँ जै बस्छ है। अनि त्यसैले गर्दाखेरि अलिकति आध्यात्मिक भन्ने शब्दमा साना नानी, 2 वर्षको नानीदेखि लिएर है बुजुर्ग 100 वर्षसम्म बुजुर्गले इङ्वान राख्दा पनि ज्ञानको कुरामा चाहिँ खेरो जाँदैन। किन हाम्रो जीवनको हाम्रो मार्ग हो। सत्य र झुटलाई आध्यात्मिकमा पर्दामा खुलिने गर्छ, कुन चाहिँ सत्य हो र कुन चाहिँ झुट हो भनेर शब्दमा सुनाउने गर्छ यानि बुझाउने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ खास सेवा गर्नु साह्रो होइन, तर मनलाई चाहिँ छाडा, गति छाडा बनाएका छौँ, मनलाई चाहिँ मनमा चाहिँ गर्नु लगाएका छौँ। आज यो खा, सपोज इक्जाम्पलको रूपमा आज एक बोतल स्प्राइट खाऊ भन्यो भने त्यतातिर हुन्छ, नो नो एक बोतल थुङमा नान्दुङकेर अब छाडा आजमा। आज एक भाँडा चिया खान्छौ भन्दा पनि नो थुङबोङो भन्नेमा छाडा गरेको छौँ। एम पोङ्ग एक खप्या तक चाङ्गो गेर अब गरेर चाहिँ एक खप्या तक चामामुङ अनि छाडा आजमा। एङ्ग पोङ्ग र करेन इम्मर नै आओ गेर अब न्यायले पातो अनि करेन आइमाग्ने। तर टाइम टेबल सपोज एनगा मर्निङमा चाहिँ पोकमाङ योगा चोकमै बोङबा, एङ्गा मेडिटेसन चोकमै बोङबा, एङ्गा मर्निङमा पोकमाङ चाहिँ मैले मेडिटेसन गर्नै पर्छ, मेरो शरीरको रोगलाई मैले हटाउनै पर्छ भनेर मनलाई जित्नु सकेको छ भने चाहिँ हामी आफ्नो स्वास्थ्यलाई पनि राम्रो गर्न सक्छौँ। र मेरो कामलाई मैले जसरी भए पनि मैले गर्नै पर्छ भनेर हामीले गरेका छौँ भने चाहिँ त्यो टाइम 11 बजेपछि मेरो सेवा छ, थक्लुमसाम कुसिङ नितुमलो सेवा छ, म गर्नै पर्छ भन्ने कुरा राखेको छौँ भने जुनै आवरमा पनि 11 बजे आइपुग्छ। त्यसरी नै हामीले टाइम टेबललाई चाहिँ त्यसरी नै फलो गरेको छौँ भने हाम्रो सेवा पनि आसानी हुन्छ र आफ्नो काम पनि बन्दै जान्छ, आफ्नो शरीरलाई पनि फिटनेस राख्न सक्छौँ, अलिकति फुर्ती हुन सक्छौँ है, चाङ्को चलाक हुन सक्छौँ। अनि त्यसैले गर्दाखेरि चाहिँ अलिकति हामी सेवा सेवारोमा चाहिँ हाम्रो सेवा गर्नु, मान्छेले पढाइ गर्नुमा पनि कति मान्छेलाई पढाइ गर्नुमा धेरै कुरामा ध्यान गर्दैन, उसले त्यो पाउनु साह्रो पर्छ भने त्यसरी नै हामीले पनि आध्यात्मिकलाई चाहिँ ध्यान नै गर्नुपर्छ। माङलाई प्राप्ति गर्नुको लागि हामीले राम्रो ध्यान गर्नुपर्छ, माङको भावनालाई बुझ्नुपर्छ। जस्तै उदाहरणको रूपमा है, आफ्नो स्वास्नीलाई विवाह गरेर ल्याउँदाखेरि उसको भावनालाई बुझ्नुपर्छ। हेमा चाहिँ खने चाहिँ नाक्तुरो प इङ्गा कङ्ग मेखिम जोङो तेरुङ वा साम्याङ नाक्तुरो बपी, युपा नाक्तुरो बपी, गुन्दे नाक्तुरो बपी बा कन ल्याम्स्वाने वाबी, यो अल्छे पो छ कि, यो जाँगरिलो पो छ कि, बा यसले त घरि मलाई मात्रै पो ठगेर खान्छ कि है। त्यो उसको व्यवहार बुझेर मात्रै बिहा गरेर ल्याउनु पर्यो, नभए सबै नबुझिकन बिहा गरेर ल्यायो भने त फेरि तपाईँ रुनु पर्ला। त्यसरी नै हामी हस्बेन्डलाई छान्दा पनि बिहा गरेर जाँदाखेरि कौन यम्बा गबा यम्बा मना मिल के गोपाबी बा मिल इपा के गोपा के ने बाबी बा कुजादो होने नुबा मनाने बी बा इङ्गा हिङमा सुक्का बी के रबा लति एकखेपको ओ आमे तुमने है हानाङला मेखिम आजो। त्यसरी नै तपाईँ हामी पनि कुनै कुरा लिँदाखेरि चाहिँ त्यसरी लिन्छौँ भनेपछि माङलाई पनि हामी उहाँको विचार, उहाँको भावनालाई हामी बुझेर सेवा गऱ्यौँ भने चाहिँ हामीलाई पुरा आनन्द हुन्छ। किन माङको भावनामा चाहिँ कहिले क्रोध हुँदैन, माङको भावना चाहिँ नकारात्मक व्यवहार हुँदैन, नकारात्मक विचार हुँदैन। जहिले पनि आफ्नो भक्तजनलाई चाहिँ राम्रो ज्ञान बुद्धि विचारहरू दिन्छु भन्ने उहाँको सोच हुन्छ। मेरो भक्तजनलाई उच्च स्थानमा राख्छु भन्ने विचार हुन्छ। आफ्नो आमाले कहिले पनि सन्तानलाई चाहिँ निच गराउँछु भन्ने सोच हुँदैन। भगवान्को पनि त्यही हो। तर हामी कहाँ छौँ? अनि अति आदेनङ खन ताक्फामु योङमा आन्दैनन् है, खन ताक्फादङ ताक वामा आन्दैनन्। जस्तै अहिले आज हाम्रो तितेपाती हेरौँ न, नाम्योफुङलाई कस्तो वरदान पाएको छ भन्दाखेरि टिपेर उसको जुन आफ्नो शरीरबाट है, उसले आफ्नो आएको शरीरबाट हामीले काटेर ल्याएर त्यसको उसको मुन्टो जुन हाम्रो टुप्पो चाहिँ काटेर ल्याएर पानी लगाएर लोटामा सजाउँदा पनि उसले 5 दिनसम्म हप्ता दिनसम्म पनि सहज उहाँले जगजग बसाएर एउटा कसैलाई माङको ब्लेसिङ दिनुमा हामीलाई मद्दत गरिरहेको छ। हाम्रो प्रार्थनालाई स्वीकारेर माङसम्म लाने उहाँले शक्ति देखाइरहेको छ भने अनेक खङ्ग थुम्चोङ बोकेने आखेबा च्याम्बो तासँग या जस्तै परिस्थिति आउँदा पनि तर म चाहिँ माङको सेवा चाहिँ निस्ध्यानसँग गर्छु। चाहिँ मलाई मान्छेले विरोध गरोस्, चाहिँ मलाई कोसोस्, चाहिँ मलाई जस्तै सुकै परिस्थिति आओस्, तर म चाहिँ घोडा टेकेर सेवा गरिसकेपछि मलाई डिस्टर्ब गरे पनि मलाई वास्ता हुँदैन, म चाहिँ ध्यानतर्फ जान्छु। जबसम्म त्यो मकसद म पुरा गर्दिनँ है, म माङको सेवा गरिबस्छु। के छ मेरो मकसद? आत्मालाई मुक्ति दिनु र आत्माको कर्मलाई सफल गर्नु। त्यसै कारण चाहिँ जो हाम्रो सेवंशा छ हामी राम्रोसँग सेवा गरेर जाउँ है। राम्रो सेवा गर्ने हामीले माङले आशीर्वाद दिउन्, सेवाप्रति अल्छी नहोस्। माङले अलिकति सेवंशा सेवारोबालाई चाहिँ परीक्षा लिन्छ। स्कुलमा पनि स्कुल स्टुडेन्टहरूलाई चाहिँ इक्जामिनेसन दिन्छ, डिक्टेसन दिन्छ, टेस्टहरू दिन्छ। अभियसली हाम्रै सन्तानलाई पनि बेला बखत कन आखेम्बा अल्छेवा कन आखेम्बा जागिरुलो वा भनेर हामी बेला बेला नानीलाई पनि टेस्ट गर्छौँ है। त्यसरी हामी कुनै पनि ट्रेनिङमा जाउँ, कुनै पनि हामीले नोकरी पाऊँ, पहिला हामीलाई इक्जामिनेसन दिन्छ, तब मात्रै हाम्रो इक्जाममा पर्फेक्ट छ भने मात्रै हामीलाई नोकरी दिन्छ। र माङले पनि हामीलाई चाहिँ भक्तजन चाहिँ पक्का यो मेरो भक्तजन हुने लायकको छ भनेपछि चाहिँ करिबमा उहाँले ब्लेसिङ दिन्छ, उहाँले हामीलाई नजिक बोलाउनुहुन्छ। त्यसै कारण चाहिँ हामी सेवा गर्नु चाहिँ कहिले अल्छीपना नगरौँ। माङले धेरै आशीर्वाद दिउन् है। तपाईँ हामी सधैँ सेवा गरेर जाउँ, जहिले पनि राम्रो बाटोमा हिँड्न सकौँ भन्ने मेरो प्रार्थना छ है, मेरो सेवा छ। अनि जहिले पनि हामी सबै बाचिन्जेल सेवा गर्ने। र मैले आज अचानकमा सेवा बस्दै गर्दाखेरि है, मैले ध्यान गर्दाखेरि मेरो पहिलाको सेवंसाहरू पनि गेरेथाङमा अब सानो पनि मिलेर तपाईँले एउटा माङको माङ यो राख्नु सक्ने माङहिम बनाउनु भएको छ। तपाईँहरू भेला भएर सेवा गर्नु सक्ने एउटा स्थान बनाउनु भयो। आउँदो दिनमा अझै माङहिमहरू बनाउनु सक्नुहुन्छ भन्ने माङले योग्यको बनाउनुहुन्छ है, माङले आशीर्वाद दिनुहुन्छ। भोलि त्यो ठाउँमा पनि धेरै सेवा सञ्चालन हुँदै जान्छ भन्ने म आशा जताउँदै र।
मैले लगाएको होकपाङ्गी दुईटा थियो है, धेरै थियो। मैले प्राय प्राय मान्छेले मलाई सेवमसा सेवारुबा नेपालदेखि लिएर सिक्किममा को कोले मलाई होकपाङ्गी चढाउनु भएको थियो, सबै मैले यता चढाएको छु। मैले सिर्फ आफूले लाउनुको लागि दुईटा राखेको थिएँ, यता र उता एउटा। त्यो चाहिँ एउटा दार्जिलिङ शाखा योपालिको प्रोग्राममा मैले छोडिराखेँ। अनि आज म एउटा होकपाङ्गी चाहिँ गेरेथाङ शाखालाई दिँदैछु र मैले लगाएको एउटा सेतो मेरो ड्रेस पनि उहाँलाई आज दिँदैछु है। तपाईँको माङसाम्लोमा राम्रो भयो, माङसाम्लोलाई अझै तपाईँले राम्रो बनाउँदै लानुहोस् है। तपाईँले यसरी सङ्घर्ष गर्नुभयो, पहिला सुरुदेखि नै तपाईँले मलाई साथ दिनुभएको छ र साम्योलाई यसरी साथ दिनुभएको छ। र यो होकपाङ्गी लगेर आउँदो दिनमा पछि पछि हाम्रो नाति पनातिले पनि यो चाहिँ र कुनै दिन मेरो प्राण गएर भोलिको दिन युमा साम्योको फेरि उन्नति ल्याउनुको लागि माङले यसरी नै साम्यो कुनै सुधार्नुको लागि हाम्रो या युमा साम्योको अवतार निस्किँदा या कुनै पनि युमा माङको अवतार निस्किँदा उहाँले जबसम्म यो बही बटुले ल्याउँदैन तबसम्म तपाईँले युमा माङको अवतार हो भनेर साबित यो उहाँलाई दिनु सक्नुहुन्न। तर एजमा सबसेभन्दा सानो एज आउनेछ, तब यो उहाँले खोजेर यो यो ठाउँमा यस्तो पाङ्गेहरू राखेछ। जब उहाँले त्यो चिन्ह ल्याउँछ तब तपाईँले सायद आउँदो मेरो बितेर बादमा पनि युमा साम्योलाई छँदा छुङ्दै भएर गयो या कुनै समयसम्म माङले पठाउनु भयो भने चाहिँ त्यो चिन्हलाई छोडेर चाहिँ उहाँले त्यो समयमा बटुले ल्याएर योलाई चाहिँ देखाउनु भयो भने राम्रो हो। त्यसैले गर्दाखेरि गेरेथाङ शाखाले चाहिँ यो चाहिँ नबिल्लाई नभत्कै राखेर चाहिँ पछि पछिसम्म चाहिँ यसलाई चाहिँ संरक्षण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो आशा जताउँदै माङको ब्लेसिङको रूपमा म हजुरलाई दिँदै है, भोलिको दिन यसबाट तपाईँले धेरै माङले सेवा गर्नुभएको सफलता दिँदै जाओस्, माङले आशीर्वाद दिँदै जाओस्। मैले अहिलेसम्म शाखामा मैले आफ्नो लगाएको लुगा र आफूले लगाएको गहना दिएको पहिलोचोटि रेकर्डमा हेऱ्यो भने गेरेथाङ शाखालाई आज दिँदैछु है। अन्त यसमा तपाईँलाई धेरै धेरै माङले आशीर्वाद दिउन् है, तपाईँलाई धेरै माङले सफलता गरून्। यो चाहिँ माङहीमै राखेर तपाईँले जस्तै स्थितिमा राख्नुहुन्छ त्यो त तपाईँको विचार हो, तर मैले दिने मेरो इच्छा थियो। अचानकमा माङले मलाई भन्नुभयो, यो इसारा आधारले मैले अहिले नानीलाई प्याक गर्नु लगाएर मैले ल्याएको छु। गन्जे तपाईँले जस्तो स्थितिमा राख्नुहुन्छ, कस्तो गतिविधिमा राख्नुहुन्छ, खन्जे सेवमसा सेवा र हुक्मुवा पि मरङ गायामा गन माङले यरी यरी मुइ के बिर आफालेसङ आइतमा बातम केल न आरो केदाबा कन दसैँ रे चाडबाडमा हामी दसैँ त मान्दौँ न है। छेत्री बाहुनले मान्छ, प्रायः हामी भोटिया आफ्नो आफ्नो जातले आफ्नो आफ्नो चाडहरू हुन्छ, राईले आफ्नो चाड हुन्छ, बुद्धिस्टले भोटिया लेप्चाले आफ्नो चाड मान्छौँ है, लिम्बूले आफ्नो चाड, आफ्नो आफ्नो चाड मान्ने गर्छौँ। तर यो चाडमा चाहिँ हामीले चाहिँ चाडबाड त नमाने पनि तर मारको दिन यसो ज्यादा ज्यादा बलि भोग भएको कारण चाहिँ 108 बत्ती बालेर सेमी बालेर चाहिँ यसो पशु प्राणीको आत्माको शान्तिको लागि है हामी इथुहरू गर्ने गर्छौँ। त्यो समयमा चाहिँ हामीले अरू बेला त टाइम नै पाउँदैन, त्यो समयमा सकेसम्म नानीहरूको यसो भजनको कम्पिटिसनहरू राख्नुभयो भने चाहिँ राम्रो हुन्छ होला भन्ने म आशा लिँदै है, फेरि आउँदो समयमा के के गर्दै लानु पनि हामी बातचित गरौँ। माङले यरी यरी मुइ के भेट निमिङमी यावासी।